बिहे गरौँ सबै थोक मिलेछ।
दुःख गर्छु पढ्दैछ भाइहरू, टिका टालो लगाइदिनु दाइहरू, चल्यो बतास डाँडै
ल यही बेलामा आमा नभएको क्या?
आमालाई बोलाउने हो।
पिपलुमा चल्यो बतास।
आमा आउँदैन, आमा टाढो गरिदिनु आमा।
करम किनै सुजनको भरमा लान्छु भन्छन् बेगरी घरमा चल्यो
लौ नि।
आमा त
बतास।
मैले माया यतै नै लाएसी, खुसी हुनु ह्यान्डसम ज्वाइँ पाएसी, चल्यो बतास।
ए आइदेऊ सुजन मायाको डोरीमा, आँखा लायौ छेत्रीको छोरीमा चल्यो बतास।
दिइसकेपछि आजको विषयवस्तुको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग अहिलेको चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। विशेष त तपाईँले धेरै मन पनि पराउनु भएको छ लाइभ दोहोरीमा, त्यसै गरी म्युजिक भिडियोमा, गीत सङ्गीतको यात्रामा उहाँहरू निरन्तर रूपमा लागि पर्नु भएको छ र दर्शकले पनि उत्तिकै मन पराइरहनु भएको छ। रिया खड्का र सुजन बाबु गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजना आज मात्र एउटा म्युजिक भिडियोमा हिरो हिरोनी भएर खेल्नु भएको छ। बुझ्ने भाषामा भन्दाखेरि यहाँ दुवैजना स्वागत छ।
धन्यवाद।
यता रिया बहिनीतर्फ सोध्नु लागेँ म, कस्तो रह्यो आजको अनुभव? सुजन बाबुसँग काम गर्नुभएको छ पहिलो पटक?
पहिलोचोटि काम गर्न पाएको छु सँगै, एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो, राम्रो भयो। सुटिङ पनि भर्खरै सकिएर हामी बसेका थियौँ, एकदमै राम्रो भयो।
सुजन भाइलाई आजको
पुरा पुरा दिन रमाइलो थियो होइन, विशेष गरी रियासँग छुट्टी नै मन लागेको छैन, सायद त्यो केही कनेक्सन भएर नै होला, यति रमाइलो भयो कि लाग्छ कहिले भुल्न नै सकिँदैन, एकदम रमाइलो लाग्यो मलाई।
है तेरिका कडा
पहिलो भेट थियो आज रियासँग,
पहिलो
कस्तो लाग्यो रिया तपाईँलाई?
ब्युटिफुल, मनमै लुकाएर राखिरहँ जस्तो।
हो र भने साँच्चीकै रियालाई कस्तो लाग्यो सुजन?
राम्रो हुनुहुन्छ उहाँ पनि, ह्यान्डसम हुनुहुन्छ।
मनमै सजाएर जस्तो राख्नु जस्तो लाग्छ आफै भन्छु नि।
हजुर, होइन, त्यो मनमै सजाउनै पर्छ भन्ने के छ र, होइन, भेट हुँदैमा जता सजाए पनि हुन्छ, आँखामा सजाउँछु।
उहाँलाई तपाईँले चिन्नु भएको थियो कि भेट्नुभन्दा पहिला कसरी चिन्नु भएको थियो सुजन बाबु?
मैले चाहिँ उहाँको इन्टरभ्यू हेरेर नै चिनेको थिएँ। इन्टरभ्यू पछि चाहिँ नि दोहोरीहरू गाउनुभएको थियो इन्द्रेणीमा पनि, त्यही दोहोरी हेरेर चिनेँ।
उहाँ त एउटा ड्राइभर हो नि, फेरि चिन्नुहुन्छ
हजुर, एकदमै सबै हेरेको छु मैले।
हेर्नु भएको छ। अनि ड्राइभर भाइले रियालाई घुमाउनै हो त बेसी
अब मेरो बसमा त हजारौँ चढिरहेको हुन्छ होइन, हजारौँले घुमाइरहेको हुन्छ, तर स्पेसल सिटमा राखेर चाहिँ रियालाई घुमाएको छु।
हो र? यो त तपाईँले पहिले इन्द्रेणीमा गाउँदा पनि हुमालाई नै भन्नुभयो,
त्यो होइन, अब उमालाई मैले स्पेसल सिट चाहिँ भनेको थिइनँ होइन, मेरो बसमा मात्र घुमाउँछु भनेर।
खलासी बनाएर त घुमाउनु भयो।
अब त्यो गीतमा रहँदा चाहिँ अब पैसा उठाउने, म गाडी चलाउने।
रिया भनेपछि आज भिडियो खेल्नु भएको छ, कुन गीत हो, गीतको बारेमा थोरै भनिदिनुहोस् न।
लक्ष्मी खड्का दिदीको गीत छ, एकदमै राम्रो छ। आज सुटिङ भएको छ, एकदमै रमाइलो तरिकाले, राम्रो तरिकाले सुटिङ भयो, एकदमै राम्रो गीत छ, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। यो आएपछि सबैजनाले धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूको भूमिका चाहिँ के छ, के भनेर खेल्नु भएको छ आज भिडियोमा? प्रेमी प्रेमिका भएर खेल्नु भएको छ क्या हो?
मलाई लभ परे जस्तो लागेको थियो त्यो स्टोरीहरू हेर्दाखेरि होइन, त्यही प्रेमी प्रेमिका नै होला सायद।
कस्ता कस्ता सिनहरू छन्?
एकचोटि चाहिँ अँगालो नि मारेको छ, अरू त सब ठिक छ।
है, तपाईँ दुवैजना गीत गाउने पनि हो, तपाईँले पनि धेरै अहिले विशेष त रिया खड्काको लाइभ दोहोरी दर्शकले धेरै मन पराउनु भएको छ। टिकटकमा टुक्का टुक्का पनि उहाँले गाएको भिडियोहरू चर्चामा छ। दुईजना भेटिसकेपछि दर्शकले आशा गर्नुहुन्छ कोही गीत सुन्न पाए नि हुन्थ्यो, दुईजना भेटेको एक दुई टुक्का दोहोरी सुन्न सम्भव छैन?
सम्भव छ, तर राम्रो नराम्रो जस्तो भयो भने नराम्रो गाली चाहिँ नगरिदिनु होला, एकदमै घाँटी सुकेको छ।
मेरो झन् हिजो शिवरात्रि जय शम्भो प्रोग्रामले गाडी पुरै गएको छ, त्यही पनि
ए के रातभरि रोदी बस्नुभयो कि हिजो भाइ?
3:45 बजीसम्म चाहिँ रोदीमा थिएँ मन्दिरमा, त्यो पनि सबैजनाले माया गरेर बोलाउनु भएको थियो। अब त्यहाँ क्राउड त्यस्तै थियो अनि इन्भाइरोमेन्ट त्यस्तै थियो, चिच्याउँदा चिच्याउँदा बिहान उठ्दा त स्वरै रहेनछ।
है
अब आशा छ होइन, उहाँहरूले दर्शक श्रोताको मायाले यो स्वर अझै धेरै खुलेर मिठो भएर आउनेछ, सुकेर नभएर जति सक्छु त्यही गर्छु।
हुन्छ, रियासँग एक दुई टुक्का दोहोरी जाओस् न त ल सुजन भाइ, तपाईँले सुन्नु उठाउनु कसले?
हस्, रियाले उठाउनुहुन्छ, उहाँले उठाउनुहुन्छ,
मैले उठाउँ?
तपाईँहरू सल्लाह गर्नुहोस् न, चल्यो
उठाउनु।
हो र?
ए लगन जुरै बाजा नै बजाउँ कि रिया तिमीलाई मुटुमै सजाउँ कि चल्यो बतास, डाँडै पिपलुमा
Oh my God.
चल्यो बतास मन चोरी जाने
चल्यो बतास, मनै चोरी जाने माया कता छ। बाजा नै बजाउँ कि रिया तिमीलाई मुटुमै सजाउँ कि चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
मुटुमै सजाउँ कि चल्यो बतास।
ए भन्छौ अब मेरै भर परन, जे मन लाग्छ तिमीलाई त्यही गरन, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ।
लौ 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 पार्यो
भन्छौ रिया मेरै भर परन, जे मन लाग्छ तिमीले त्यही गरन, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
चोखो माया पिरती लगाइदिउँ कि पानीपुरी सम्झेर खाइदिउँ कि चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। पिरती लगाइदिउँ कि पानीपुरी सम्झेर खाइदिउँ कि चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
ए सँगै रुनी सँगसँगै हुने हो, चटपट जस्तै छटपटे छुने हो, चल्यो बतास सँगसँगै रुनी हो, चटपट जस्तै छटपटे छुने हो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया यता छ, हो मनै छोरी जाने माया यता छ।
आहा जम्यो जोडी जम्यो।
अब मन रियामै भुलियो, तिमी पिरो मै बन्छु गुलियो, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
सबै मिलो कुरो।
रियामै भुलियो, तिमी पिरो मै बन्छु गुलियो, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
तिम्रै यादमा खुसी नि दिलेछ, बिहे गरौँ सबै थोक मिलेछ, चल्यो बतास खुसी नि दिलेछ, बिहे गरौँ सबै थोक मिलेछ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ओइ मनै छोरी जाने माया कता छ।
आहा लौ लौ लौ
दुःख गर्छु पढ्दैछ भाइहरू, टिका टालो लगाइदिनु दाइहरू, चल्यो बतास, डाँडै
लौ लौ यही बेलामा आमा नबोलाउनु क्या।
आमालाई बोलाउने हो।
पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
आमा आउँदैन, आमा खै आमा, आमा टिका टालो गरिदिनु हुन्थ्यो। टिका टालो गरिदिनु हुन्थ्यो।
पढ्दैछ भाइहरू, टिका टालो लगाइदिनुहोस् दाइहरू, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया
टिका टालो भनिसकेका छन् कि। ल जानु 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 जानु।
आउनु
ल टिका टालो गरिदिनु आमा।
ए करम किनै सुजनको भरमा लान्छु भन्छन् बेगरी घरमा, चल्यो बतास
लौ नानी।
आमाको हात
सुजनको भरमा, क्यारम मम्मी लान्छन् रे घरमा, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ओइ मनै छोरी जाने माया कता छ।
अब आमालाई आमा
मैले माया यतै नै लाएसी खुसी हुनु ह्यान्डसम ज्वाइँ पाएसी चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
ल एकछिन
लौ यतै लाएसी खुसी हुनु ह्यान्डसम ज्वाइँ पाएसी चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
अब यता सुनौ है त।
ए आइदेऊ सुजन मायाको डोरीमा, आँखा लायौ छेत्रीको छोरीमा चल्यो बतास। मायाको डोरीमा आँखा लायौ छेत्रीको छोरीमा चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हो मनै चोरी लाने माया कता छ।
ए जात्रा पात नछुटौ बेछरा, माया भन्दा ठुलो त के छ र, चल्यो बतास, डाँडै पिपलुमा चल्यो
बिचरा।
खोलिदिनु
बतास, मनै छोरी जाने माया कता छ।
स्वरले साथ दिने।
हस्, thank you. म चाहिँ एकदम गाह्रो भइरहेको छैन।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई। अब सुजन बाबुले भनिसक्नुभयो, हिजो मात्रै शिवरात्रि मनाउँदा रातैभरि 4 बजीसम्म रोदी गाए भन्नुभयो, त्यस कारणले पनि अलिक गाह्रो भयो। अब म उहाँहरूको कुरा यता रति दिदीलाई पनि स्वागत गरेँ है।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियाकर्मीज्यूहरू, प्रेम सागरज्यूलाई।
कुरा त यस्तो आयो त, खोइ त सुजनले लान्छु भन्छन्, दिने हो त छोरी?
अब छोरीलाई त अब सबैले लान्छु भन्नुहुन्छ, तर सबैलाई दिएर पुग्दैन।
भन्छ
एउटा छोरी अब गुरुङलाई दिने कि बाहुनलाई दिने कि मगरलाई दिने कि मुस्लिमलाई दिने कि होइन,
यो चाहिँ गीतमा मात्रै हो है।
हो, गीतमा मात्रै
अब हट्टै गर्नुहुन्छ सबैजनाले। पनि अब जसको भाग्यमा लेखेको छ उहाँले पाउनुहुन्छ है। मैले फेरि दिन्न भनेर पनि हुँदैन।
हत्या त गर्नुहुन्छ तर सबैले गीतमा मात्रै।
तर आज सुजन बाबु पाइसकेपछि त रियालाई अलि होइन आजसम्मको हेन्डसमै पाएँ कि जस्तो लाग्यो जस्तो छ नि यसो मुहार हेर्दाखेरि।
होइन, गीतमा मैले सबैलाई ह्यान्डसम नै पाएको छु अहिलेसम्म।
सुजन बाबुलाई चाहिँ कस्तो लागिरहेछ?
अलिक दाई पनि ह्यान्डसम नै पाएँ, मोहन केसी दाई पनि ह्यान्डसम नै पाएँ, उहाँ पनि ह्यान्डसम नै पाएँ। 3जना पाइसक्यो, अब कतिजना पाउँछु।
उहाँ त झन् गुरुङको छोरा,
रेशम दाई, रेशम मामालाई नि अब गीतमा त त्यही भनेर गाइयो नि है, सबैले नराम्रो भन्नुभएको थियो।
झन् उहाँ त अब गुरुङको छोरा लरक्क पर्नु भएको छ। यति बेला फेरि चर्चामा पनि आउनु भएको छ एकदमै होइन।
दोहोरीमा मात्र हो सबै थोक जे जे
उहाँको अन्तर्वार्तादेखि लिएर उहाँको गाडी चलाइदेखि लिएर हरेक कुरामा हजुर हेरिराखेको थियौँ।
तपाईँ हेर्नु भएको थियो,
आज आएर प्रत्यक्ष भेट हुने अवसर जुटेको छ, मौका मिलेको छ।
सँगै काम पनि गर्नुभयो है।
र आज मेरो प्यारी छोरी अहिलेको यति बेलाको एकदमै जल्दो बल्दो रिया खड्का, अनि उहाँ पनि एकदमै जल्दो बल्दो हुनुहुन्छ होइन। अब मोडलिङमा भने पनि गाउनेमा भने पनि रूप गुण पनि एकदमै राम्रो हुनुहुन्छ, हुनुहुँदो रहेछ। र उहाँ जस्तो मान्छेहरूसँग भेट हुने अवसर मिल्दा एकदमै खुसी लाग्दछ।
एकछिन सुजन सरलाई अझै
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइलाई के भन्नुहुन्छ? धेरै प्रशंसा, प्रशंसै प्रशंसा।
कुरा सुन्दै जाँदा त जिम्मै लगाइसक्यो जस्तो लाग्यो। जे होस् होइन, अब एकदम खुसी लाग्यो काम गर्दाखेरि। दिन कसरी बित्यो भन्ने नै भएन, किनकि काममा एकदम इन्ट्रेस्ट थियो। अनि सँगसँगै फेरि रियासँग यो पहिलो भेट, पहिला मैले त्यो हातमा घडी छ भन्ने गीतदेखि उहाँहरूलाई चिनेको होइन, एकदम राम्रो लाग्छ। अनि प्रायः उहाँको गीत त मैले टिकटकमा नि धेरै हेरिरहेको हुन्छु होइन। अब त्यही हो, भावी दिनमा फेरि अर्को पनि काम गर्न पाऊँ है। र यो कामको लागि विशेष धेरै धेरै धन्यवाद एसके 3 इन्टरटेनमेन्ट सतीश दाईलाई अनि चक्र साहु दाईलाई, उहाँ मार्फत नै म लिङ्क भएँ। र बाँकी सम्पूर्ण होल टिमलाई मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। र हिजो शिवरात्रि कारणवश प्रोग्रामले गर्दा मेरो स्वर सुके पनि दर्शक श्रोताको मायाले मिठो अझै खुल्नेछ भन्ने ठुलो आशा छ। र यो स्वर अझै धेरै मिठो बनाउन निखारिन तपाईँहरूको माया पर्खिरहेको छ। प्लिज धेरैभन्दा धेरै माया गर्नुहोला।
हुन्छ, अब अन्त्यमा रिया बहिनी के भन्नुहुन्छ दर्शकलाई? निरन्तर माया पाइरहनु भएको छ, विशेष लाइभ दोहोरीमा, त्यसै गरी म्युजिक भिडियोमा, रेकर्डिङमा एकपछि अर्को माया थपिँदैछ तपाईँलाई दर्शकको।
सबैजनालाई धेरै धेरै धन्यवाद र शिर निभ्याएर सम्मान गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि आजसम्म साथ नछोडी यसरी सँगसँगै हिँडिदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, भगवान् स्वरूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीदेखि आजसम्म यति धेरै माया गरिदिनु भयो, हामी पोखरा गएर आयौँ र पनि बिर्सिनु भएन, अझै पनि त्यस्तै माया गरिदिनु भएको छ। सधैँभरि यस्तै माया रहिरहोस्, हाम्रो लागि माया कहिले पनि कम नहोस्, सधैँभरि यस्तै नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई बिदा दिउँ है। भाइको केही अन्त्यमा?
अन्तिममा त्यही हो दादा, जुन दिन म रोड सडकमा रोएर बसेको थिएँ त्यो दिन मेरो दुःखलाई बुझेर मेरो भिडियोलाई हेरेर दर्शक श्रोताको माया पहिलो रहे पनि तर पहिलोचोटि मलाई जुन दिन सडकबाट उठाउनु भएको थियो क्लास मिडिया दादा, खरो मिडिया दादा, नमस्ते आइएमटिभी, नयाँ नयाँ म्युजिक दादा, उहाँहरूलाई हरेक पल मेरो सम्झना र मलाई आज यो ठाउँसम्म उभ्याउनु हुने, माया दिलाउनु हुने, मलाई गीत सङ्गीतको क्षेत्रमा पहिलो खुड्किलो टेकाउनु हुने शिशिर भण्डारी दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो गीत रचना बहिनीसँग उहाँ जस्तो है सुपरस्टारसँग मैले गाउन पाएँ, त्यही हो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भने धेरै विदेशदेखि सुजन बाबु भनेर सुजन बाबुको आपद विपदलाई सहयोग गर्नुहुने सम्पूर्ण दादा दिदीहरूलाई मेरो मिठो सम्झना भन्न चाहन्छु। र आगामी दिनमा सुजन बाबुलाई जहाँ भिडियो फोटो जहाँ देख्छ त्योभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो नै तपाईँहरूको म प्रति अमूल्य रहनेछ भन्न चाहन्छु। Thank you.
अन्तिममा यता रति दिदीतर्फ लागेँ म, तपाईँहरूलाई बिदा दिएँ अब है। यता हेर्नु, थोरै यता हेर्नु। निरन्तर व्यस्त हुनुहुन्छ तपाईँहरू काममा, कस्तो अनुभव भइरहेको छ?
हजुर, एकदमै खुसीको अनुभव भइरहेको छ होइन, किनभने हजुरहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पनि उहाँले भने जस्तै अब एकदमै धेरै दुःख पीडाबाट मात्र हामी यसरी चिनिन पाएका छौँ र यहाँसम्म आएका छौँ होइन। कुनै सुखले खुसीले होइन, बाध्यता आफ्नो दुःख कारणवश हरेक समस्याहरूले गर्दा आज हामी यहाँसम्म उत्रिन सफल भयौँ र यहाँसम्म उत्रिनको कारण फेरि हजुरहरू सम्पूर्ण मिडियाकर्मीहरूको हात छ। विशेष गरी सञ्जीवनी मिडियालाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरू मार्फतै जोडिनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई आमा छोरीकै तर्फबाट एकमुष्ट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामी यत्रो देशभर संसारभर चिनिन सक्यौँ र पनि एकैछिनमा ह्वात्तै आएर हामी स्वात्तै हराएका छैनौँ होइन। अझै पनि त्यत्तिकै मागहरू आइरहेको छ, लाइफ डोरीमा त्यत्तिकै हिँडिरहेका छौँ र लगत्तै आएर आज लाइफ डोरीमा हिँड्दा हिँड्दै हामी दुःख समस्यामा हिँड्दा हिँड्दै रुँदा रुँदै पनि आज आएर फेरि त्यसरी नै मेरो नानीलाई हरेक ठाउँहरूबाट नानीले कतैबाट हिँड्नु लागि अफर आएको छ भएर भनेर सँगसँगै मोडलिङको लागि पनि नानीलाई धेरै ठाउँहरूमा अफर आयो होइन। र त्यस कारणले पनि म एकदमै खुसी छु र नानुको पढाइप्रति एकदमै ध्यान दिनुभएको छ सम्पूर्ण मेरो दर्शकवृन्दहरूले, हाम्रा शुभचिन्तकज्यूहरूले होइन। र मलाई थाहा छ सबै कुराहरू, अब पढाइको बारेमा, आफ्नो समस्याको बारेमा सबै कुराहरू मलाई थाहा छ। त्यो सबै कुराहरू मैले म्यानेज गरेर लिएर हिँडेको छु नानीलाई। नगई नहुने ठाउँमा र नगरी नहुने कामहरूमा मैले स्कुलमा कहिले बिदा मागेर हुन्छ कि कहिले बिदा पारेर हुन्छ कि होइन, छुट्टी पारेर अथवा छुट्टी नभएको दिनमा बिदा मागेर लिएर हिँडेको छु। मैले नानुको पढाइलाई पनि असर पार्न भएको छैन र आएर फेरि अहिले आएर यत्रो माग भएको, यत्रो अवसर आएको, यो अवसरलाई गुमाउन पनि भएको छैन होइन। त्यो कारणले पनि मैले सबै कुराहरू एकदमै मिलाएर हिँडेको छु। कसैले पनि चिन्ता नगरिदिनु होला, मैले छोरी पनि बिगार्दिनँ र छोरीको पढाइ पनि बिगार्दिनँ। म छोरीको आफै आमा, जन्म दिने स्वयं आमा गार्जेन भएर हिँडेपछि मैले छोरीलाई पक्कै पनि गलत बाटो कहिल्यै पनि लागेको छैन। मेरो सास भइन्जेल होइन, मलाई जतिसुकै दुःख समस्या पीडा भए पनि मेरा स्वामी र म दुःखहरू उसँग सेयर गर्छु। ल है यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मैले नानुलाई राम्रो बाटो हिँडाउन कोसिस गर्छु। मेरो आँखा पछाडि, मेरो फ्रन्टमा पछाडि कसैले बिगार्न खोजे, कसैले फुटा पार्न खोजे होइन, कसैले आमा छोरीको जोडी छुटाउन खोजे, मन भनिदिन खोजे, भोलि तेरो आमा यस्तो म यस्तो भनेर कसैले बिगारिदिन खोज्ला, उसको र मेरो अब मनमुटाव हुनको लागि कसैले बाहिरबाट भनिदिन पनि सक्लान्। त्यो अवस्थामा पनि यो कुरा सत्य के हो तथ्य के हो भनेर बुझेर मात्रै आमा छोरीको सम्बन्ध हुन्छ। नबुझीसम्म न त मैले छोरीलाई न त छोरीले मलाई केही भन्न सक्छिन्। त्यो कारणले सम्पूर्ण मेरा आफ्नो आफन्तजनहरू अनि हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ, अहिलेसम्म हामीलाई जति पनि माया गरेर होइन, हामीलाई साथ दिएर सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई प्रति म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट दिइराख्नुहुनेछ भन्ने मैले धेरैभन्दा धेरै आशा गरेको छु। मभन्दा अब मेरो छोरीलाई अझै यसरी नै निरन्तरता अगाडि बढाउनमा म लागिरहनेछु।
हिजोको रतिमाया खड्का, रिया खड्का र आजको रतिमाया रिया खड्कामा समाजको आफन्तको हेर्ने दृष्टिकोण अनि के कस्तो रिस डाहा मान्छेहरू हुन्छ नि, के कस्तो फरक भिन्नता पाउनु भएको छ थोरै राख्नु।
हजुर, अब त्यस्तो रिस डाहा गर्नेहरू गर्दै जान्छन् होइन, जल्नेहरू जल्दै जान्छन्। तर हामीले जसले राम्रो भने पनि सुनेका छौँ, नराम्रो भने पनि सुनेका छौँ, तर राम्रो भन्नेलाई पनि हाम्रो तर्फबाट धन्यवाद नै छ होइन।
नराम्रो भन्नेलाई पनि म धन्यवाद नै दिन चाहन्छु। मान्छेले आफूले आफूमाथि परिसकेपछि र आफूले भोगिसकेपछि मात्र थाहा हुन्छ सबैलाई सबै कुराहरू। त्यो कारणले म कसैलाई पनि दोष लाउन चाहन्न। सम्पूर्ण सम्पूर्ण दर्शकवृन्द, मेरा शत्रुहरू, दुश्मनहरू सबैलाई मैले एकदमै सम्मान गर्न चाहन्छु र धन्यवादै दिन चाहन्छु। किनभने फरक चाहिँ अहिले हामी निकै फरक भइसकेका छौँ, हजुरहरूले पनि देख्नुभएको छ होला। अलिकति फरक, अलिकति भिन्नता आइसकेको छ, अलिकति होइन धेरै फरक र भिन्नता आइसकेको छ। र पनि मैले यो पहिलेको दिनहरू जतिसुकै मलाई सुखका दिन खुसीका दिन आए पनि मैले त्यो पहिलाको दुःखहरूलाई त चटक्कै भुलेर म यति सुखमा मात्रै रमाउन त कहिले पनि सक्दिनँ होइन। कता कति आफ्नो दुःख समस्या त भइरहेको छन्। मान्छेलाई जिन्दगीमा राम्रो गरे पनि सुख र सजिलो रहिन्छ र नराम्रो गरे पनि सुख सजिलो जसहरू भोग्न बाध्य हुन्छ। सबै कुराहरू राम्रो कुरा सुन्ने छु मनमा राख्छु, नराम्रो कुरा एउटा कानले सुन्छु एउटा कानले उडाउँछु र हजुरहरूलाई निरन्तरता साथ दिइराख्ने र आफ्नो काम निरन्तरता गरिराख्ने वचनबद्धता गर्न चाहन्छु। हजुरहरू।
सकियो
गीत गाउनु एउटा गीत गाउनुहुन्छ, प्रस्तुत गर्नु।
गीत। रति माया दिदीको स्वरमा पनि एउटा गीत हाम्रो दर्शकलाई सुनाउन। तपाईँको स्वर, तपाईँका गाएका ती शब्दहरू साँच्चीकै सबैको जीवनमा मेल खाने, आँसु आउने खालका शब्दहरू गाउनुहुन्छ, दुःख पीडाका शब्द बढी गाउनुहुन्छ। एक दुई केही गीतहरू गाइदिनु
यति बेला मैले अब भर्खरै लगभग हाम्रो अब केही समयपछि नै सुटिङ हुँदैछ। यो गीत अस्तिको पालामा रेकर्ड गरेको हो। अहिले लाइभ दोहोरीमा मात्रै व्यस्त छु। नानीको रेकर्डहरू थुप्रै छ, नानुलाई अलिकति लाइभ दोहोरीमा बढी जोड भएको कारणले रेकर्ड गर्न सकेको छैन, पुरा बाँकी रहेको छ। मेरो अस्तिकै पालामा रेकर्ड गरेको गीत हो, तर सुटिङ केही दिनभित्रै हुँदैछ। हामी नानीको परीक्षा दिएर आउँदा बित्तिकै त्यो गीत सुटिङ हुनेछ र त्यही गीत एक शब्द सुनाउन चाहन्छु, स्वीकार्नुहोला। कर्म खोज्दै हिँडे म जहाँसुकै, हिँडे म जहाँसुकै, भेल बगाउँदै आँसुकै आँसुकै, नौनी जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन्झन बलिरह्यो मत्थर भएन, हिँडे म जहाँसुकै, हिँडे म जहाँसुकै, भेल बगाउँदै आँसुकै आँसुकै, नौनी जस्तो मेरो मन पत्थर भएन, यो मुटुमा दन्केको आगो झन्झन बलिरह्यो मत्थर भएन, यो मुटुमा दन्केको आगो झन्झन बलिरह्यो मत्थर भएन, झन्झन बलिरह्यो मत्थर भएन। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कसको शब्द लय गीत एकदम मन पर्यो?
लय बिबी अनुरागी दाईको छ, एरेन्ज पनि लय पनि शब्द मेरो रहेको छ। स्वरमा मोहन केसी भाइ अहिलेको नयाँ भाइ हुनुहुन्छ, एकदमै मिठो स्वर बोल्ने मोहन केसी भाइ र मेरो आवाजमा रहेको छ, शब्द पनि आवाज पनि मेरो रहेको छ। र यो कर्म लाग्दैछ, कर्मले डोरी कता लाग्दैछ, रेशम नेटवर्कमा मेरो आवाजमा रहेको छ, शब्द त्यसमा पनि मेरै छ। छिट्टै बजारमा आउँदैछ यी दुईवटा गीतहरू भने नानीको पनि दुई तिनवटा बजारमा आफ्नो स्वरमा रहेको आउँदैछ र उनको गीत नै मोडलिङ गर्ने पनि अफर छ र म एकदमै ज्यादै खुसी छु, हर्षित छु भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई।